हेलो गाइज, नमस्ते, स्वागत छ फेरि हजुरहरूलाई यो अर्को भिडियोमा। र आजको यो भिडियोमा चाहिँ मैले मेरो साथी जयना यादवलाई बोलाएको छु र आज हामी उसँग चाहिँ उसको युकेको एक्सपिरियन्सको बारेमा कुरा गर्न गइरहेका छौँ। ऊ चाहिँ लगभग युके 5 वर्ष अगाडि आएको थियो र 5 वर्षसम्मको उसको जर्नी कस्तो रह्यो, के रह्यो भन्ने बारेमा कुरा गर्न गइरहेको छौँ। स्वागत छ जय आजको यो भिडियोमा।
नमस्ते सबैजनालाई, के छ त हालखबर?
ठिक छ साथी, तिम्रो कस्तो छ?
ठिकै छ।
अनि युकेको जिन्दगी कस्तो चलिरहेको तिम्रो?
युकेको ठिकै छ, जस्तो चल्नुपर्ने त्यस्तै चलेको छ, चलिरहेछ।
चलिरहेछ होइन? सो युके तिमी 5 वर्ष अगाडि आएको थियो, ग्रेजुएट पनि भइयो।
ग्रेजुएट पनि भइयो।
सो अब तिम्रो पढाइको जर्नी कस्तो रह्यो त युकेमा?
पढाइको जर्नी राम्रो भयो ओभरअल चाहिँ।
हजुर।
भनिन्छ नि all is well that ends well होइन, भएको चाहिँ त्यही हो। But it was there was too many ups and downs, but at the end of the day I made it and I made it very well.
Okay. अनि अब हामी त 5 वर्ष अगाडि आउँदाखेरि अब कोभिड थियो नि त होइन, त्यो कोरोनाको टाइममा थियो। सो त्यो कोभिडको टाइममा त भर्खर आएको थियौँ हामी, लाइफ हार्ड थियो, स्ट्रगल थियो। त्यति बेलाको युके र अहिलेको युकेमा तिमीले के फरक पायो त?
फरक धेरै नै फरक छ। त्यति बेला चाहिँ हामी आउँदाखेरि के थियो भन्दाखेरि there were many things. First thing was big thing the Brexit भएको थियो भर्खरै होइन।
ओके।
त्यो भएको गर्दाखेरि यहाँ अपर्च्युनिटीहरू धेरै आएको थियो कि धेरै मान्छेहरू युरोपियनहरू त्यहाँ मुभ हुनु परेको थियो। They were not forced but because of some reasons they move होइन। सो त्यो कारणले गर्दाखेरि त्यतिखेर चाहिँ अपर्च्युनिटीहरू, अपर्च्युनिटी इन the sense कि अब जब्सको रिलेटेड होस् अथवा युनिभर्सिटीको प्लेसमेन्ट्स, I mean भ्याकेन्सीको रिलेटेड होस्, त्यतिखेर फिसहरू लोवेस्ट थियो होइन, जब अपर्च्युनिटी बढी थियो, वेजेस बढी बढी थियो, एभ्रिथिङमा चाहिँ त्यो कोभिडले गर्दाखेरि अलिकति गाह्रो बनाएको थियो। तर रिगार्डलेस होइन, त्यतिखेर चाहिँ अपर्च्युनिटीको आधारमा चाहिँ बेटर थियो अहिलेको भन्दा। अहिले चाहिँ अनलाइक बिफोर होइन, अहिले चाहिँ धेरै फ्लो अफ स्टुडेन्ट्स भएको भए चाहिँ गाह्रो भइरहेछ स्टुडेन्टहरूलाई जब पाउनलाई, कोपअप हुनलाई, एकोमोडेसन पाउनलाई।
हो त्यही त, पहिला अब त्यस्तो सुनिँदैन थियो होइन, अब काम पाइएन भनेर, रुम पाइएन भनेर। अब अहिले चाहिँ सोसियल मिडियाभरि पनि छ नि त होइन, अब युकेमा काम पाइँदैन, रुम पाइँदैन यताउति भनेर। त्यो पनि एउटा मेन रिजन हुनसक्छ ब्रेक्जिट, अब यो कोभिड पछिको चेन्ज होइन, huge change, huge huge impact भयो। अब यो त वर्ल्ड वाइड नै भयो नि त इम्प्याक्ट होइन।
अफकोर्स
सो साथी, अनि अब आएदेखि नेपाल गइयो कि गइएन?
नेपाल त गइएको छैन, गइ
गइएको छैन। नेपाल कतिको मिस हुन्छ अनि?
नेपाल त मिस अभियसली हुन्छ, धेरै नै हुन्छ। तर कर्मथलो हो, एउटा जन्मथलो हो, एउटा कर्मथलो हो होइन। सोफार अहिले यहीँ इन्जोय गरेका छौँ।
ओके।
बट सुन,
अब नेपाल जाने सोच कहिले छ त? कहिले जाने जस्तो छ त अब?
नेपाल आमाले जहिले बोलाउनुहुन्छ तहिले म जाने रेडी हो। अहिलेसम्म बोलाउनु भएको छैन, तर बोलाउनु भयो भने जान्छु
सो अनि अब अहिले युकेमा त पोस्ट ग्रेजुएट भिजामा होइन, पिएसएलमा।
अफकोर्स।
अनि अबको अहिले आउने स्टुडेन्टहरूले चाहिँ अब के सोच्नुहुन्छ भन्दाखेरि, अब युके गएपछि हुन्छ नि एउटा जुन मेन्टालिटी, अब विदेश गएपछि चाहिँ लाइफ सेटल छ है, विदेश गएपछि पैसा कमाइन्छ यताउति भन्ने जुन सोच छ, जुन मेन्टालिटी छ, त्यो चाहिँ यहाँ आएपछि कतिको पुरा हुनेछ साथी?
That is a very कस्तो कन्डिसनल क्वेसन भयो होइन। किन भन्दाखेरि यो चाहिँ कस्तोमा डिपेन्ड गर्छ, लङ टर्म हेऱ्यो भने चाहिँ त्यो चाहिँ हो। अब मान्छे आउँदाखेरि चाहिँ जाने बित्तिकै सेटल हुन्छ भने that's a beginning.
हो।
वेन नेपालबाट आउँदाखेरि चाहिँ ल भिजा लाग्ने बित्तिकै म सक्सेस पाएँ जस्तो फिलिङ आउँछ होइन। But as soon as you get here you have to think that I have just started होइन। यहाँ आउँदाखेरि चाहिँ भर्खर सुरुवात हो। अब पछिको जोर्नीमा चाहिँ लङ टर्म हेर्ने हो भने चाहिँ त्यो मिनिङफुल हुनसक्छ कि होइन, त्यहाँ गएपछि लाइफ सेटल हुन्छ। सेटल हुनुको आधार चाहिँ के भन्छ मान्छे भन्दाखेरि यहाँनिरको स्ट्याटस पाइसकेपछि, स्ट्याटस भन्दाखेरि आइएलआर होस्, indefinite leave to remain अथवा पासपोर्ट होस् होइन, त्यो पाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि बेनिफिट्सहरू पाउँछ बच्चाहरू। यहाँ आफ्नो बुढा बुढी भयो, बुढा भयो कसैको होइन, अथवा बच्चा बुच्ची भयो भने तिनीहरूले बेनिफिट्स पाउँछन्। फ्री एजुकेसन छ यहाँ होइन, फ्री हेल्थ केयर हुन्छ होइन। त्यस्तो सेन्सहरूमा चाहिँ यहाँ चाहिँ सेटल भनेर यहाँ जाने बित्तिकै सेटल हुन्छ भन्छ मान्छे, तर आउने बित्तिकै होइन। त्यसको लागि स्टुडेन्टको भिजामा आउने हो भने चाहिँ स्ट्रगल गर्नुपर्छ, 5 इयर्स होस् अथवा 10 इयर्स होस्, एउटा लेन्थ अफ टाइम स्पेन्ड गरेपछि बल्ल त्यो स्ट्याटस पाउने हो। र त्यो स्ट्याटस पाइसकेपछि चाहिँ at a certain level life easy हुने हो, सेटल फिल हुने हो। But nonetheless it's not the case for everyone, because कतिले चाहिँ यहाँनिर सेटल जस्तो फिल गर्दैन, किन भन्दाखेरि the environment doesn't fit everyone.
त्यही त, डिपेन्ड।
होइन?
त्यही त।
So it depends, it's all about like your take, your own take, your own mentality, how you think about it.
त्यही त साथी, अनि तिम्रो 5 वर्षसम्मको युके जर्नीमा त अब मलाई पनि थाहा छ तिम्रो स्ट्रगल होइन, तिमीलाई थाहा छ मेरो स्ट्रगल। त्यो अब तिम्रो स्ट्रगल जुन थियो, तिमीलाई चाहिँ कुन चाहिँ अब त्यो 5 इयर्सको जर्नीमा चाहिँ मैले चाहिँ मलाई चाहिँ यस्तो केस भएको थियो भन्ने जुन हुन्छ नि एउटा माइन्डसेट, मलाई पनि त कुनै त्यो मोमेन्ट चाहिँ म कहिले बिर्सिन सक्दिनँ। तिम्रो चाहिँ त्यस्तो मोमेन्ट कुनै छ?
त्यस्ता त्यो मोमेन्टहरू त अब लाइफमा एभ्री मोमेन्ट is changing होइन, त्यस्तो मोमेन्टहरू धेरै हुन्छन्। अब कुनै पनि कोट गर्नु पर्दाखेरि चाहिँ साथीले भन्दा हुन्छ के केतर्फ कोट गर्ने खोजेको, I will tell it generally, but I don't know because there are various moments I can't talk about all of them.
होइन, त्यही त।
I can't remember particular. If you wanna quote any of them, then I will definitely talk about it.
त्यही त, तिम्रो मैले होइन, अब सुन, अब तिमी लगभग फर्स्ट इयरमै होला होइन, अब तिमीलाई त अब त्यो 20 आवर्स जुन तिम्रो त्यति बेला राइट टु वर्क थियो, त्यो 20 आवर्स तिमीलाई त्यहाँ इमिग्रेसनले तिमीलाई त्यहाँ भेट्टायो होइन, त्यो काम गर्ने ठाउँमा तिमीलाई त्यहाँ एकदम ट्रबलहरू भएको थियो। त्यो जर्नी कस्तो रह्यो तिम्रो?
ए, त्यो चाहिँ अलिक मिजरेबल थियो। मिजरेबल जोर्नीलाई चाहिँ मिजरेबल भन्दैन, जोर्नीलाई चाहिँ म अझ पनि इन्जोय नै गरेको थिएँ होइन, but that incident was miserable because it was a very second month when I arrived in UK and I was detained by the Home Office.
Home office.
I was taken into detention center for a week and then they curtailed my visa होइन, मेरो भिजा क्यान्सल गरिदिएको थियो। अनि त्यसपछि मेरो राइट टु वर्क थिएन त्यतिखेर, राइट टु स्टडी पनि थिएन एक वर्षसम्म चाहिँ मेरो। They just curtailed all my rights and then I was just stay allowed to stay, that's all. So त्यतिखेर चाहिँ एउटा नजरले हेऱ्यो भने चाहिँ एउटा सिचुएसन टफ थियो होइन, because के गर्ने भन्ने थाहा थिएन त्यतिखेर। काम गर्न पाइन्न थियो, पढाइ गर्न पाइन्न थियो एक वर्षसम्म, जबसम्म चाहिँ तिनीहरूको केस सल्टिएन त्यतिखेरसम्म चाहिँ अलिक प्रब्लम थियो, but it got all went like.
So त्यो प्रब्लम सल्भ हुनु लगभग कति मन्थ लाग्यो त?
एक वर्ष जति लागेको थियो। आएको फेब्रुअरीमा, 2030को फेब्रुअरीमा आएको, 2020कै मार्चमा चाहिँ मलाई डिटेन्सनमा लगेको थियो। आरोप के थियो भन्दाखेरि मैले 20 घन्टाभन्दा बढी काम गरेँ भनेर। अब अभियसली त्यो काम त विद्यार्थीहरूले भन्दाखेरि 20 घन्टा, 20 आवर्स पर आवर, के अरे, पर विक होइन, बट मिनिमम स्टुडेन्टहरूले गरे नर्मल टाइम नै गर्ने हो, 8 आवर्स डे भनेको 5 दिन काम गर्ने भने 40 आवर्स पुग्छ होइन। Not allowed, students are not allowed to work that long, but all the students are working, so it's not much of the difference. I was unlucky that I got caught and then I was taken into detention. So this can happen to anyone. They have to be careful.
So अब तिमीलाई त्यो होइन त्यहाँ पक्रियो होम अफिसले होइन, त्यो चाहिँ अब तिमीलाई के लाग्छ त? त्यो उनीहरू आफ्नै रिफरेन्सले आयो कि अथवा कसैले सुनाइदियो कि? किनभने सुनिन्छ नि त, होम अफिस चाहिँ कसैले नभनिदिकन आउँदैन भन्छ नि त कतिले चाहिँ।
होइन, यस्तो हुन्छ।
त्यो चाहिँ ऱ्यान्डम कट थियो कि तिम्रो ब्याड लक थियो त?
ब्याड लक पनि भनौँ, मेरो ब्याड लक हो, किन भन्दाखेरि म त्यो सिफ्टमा म थिएँ स्टुडेन्टमा होइन। तर ब्याड लक त्यो कसरी यस्तो के हुँदो रहेछ भन्दाखेरि कुनै पनि ठाउँको चाहिँ अलिकति क्विक सक्सेसमा गएर म एउटा यहाँको धेरै ठुलो रेस्टुरेन्टमा काम गरिरहेको थिएँ। त्यो रेस्टुरेन्ट भनेको त्यहाँको त्यो लोकेलिटीको चाहिँ recognize top rated 5 star restaurant थियो होइन, त्यहाँ काम गर्थेँ। अनि त्यस्तोहरूलाई के हुन्छ भने सानोतिनोलाई त हेर्न जाँदैन नि त, तर ठुलोलाई चाहिँ जसको पनि टार्गेट हुन्छ नि त त्यहाँ, किनभने 150जना स्टाफ काम गर्थ्यो त्यहाँनिर, 150 स्टाफ होइन। 150 स्टाफ्समा चाहिँ एउटा न एउटा त त्यस्तो इलिगल त होला नि भन्ने खालको उनीहरूको मेन्टालिटी हुन्छ। सो त्यस्तै ठाउँमा गएर उनीहरूले रेड हान्ने हो र रेड हान्दाखेरि चाहिँ म सुरुमा चाहिँ त्यस्तो पनि भएको थिएन। उनीहरूले क्वेसन एन्सर गर्यो, I answer it very well and then they said it's okay. But later they saw the schedule, the rota of the work, and according to the rota, I was working 26 hours that week.
त्यो 6 घन्टाले समस्यामा पार्यो।
6 घन्टाले समस्यामा पारेको हो त्यतिखेर चाहिँ।
सो अनि तिम्रो त्यो 14 डेज तिमीलाई जुन भन्यौ नि डिटेन्सन सेन्टरमा राख्यो, त्यो 7 डेज मात्र राख्यो।
14 डेज होइन, 7 डेज। या,
सो 7 डेज चाहिँ तिम्रो दिमागमा के चलिरहेको थियो त?
दिमागमा केही पनि चलिरहेको थिएन। दिमागमा अरूले चाहिँ दिमागमा प्रेसर बनाइदिन चाहन्छ होइन, but you have to be relax, किनभने जे हुनु थियो भइसक्यो, अब चाहिँ के गर्न सकिन्छ भन्ने मेरो I'm always positive minded होइन, पोजिटिभ सोच्ने हो नि त। अब त्यो के भयो के भयो, अब के गर्ने भन्ने खालको सोच्ने होइन। अभियसली त्यो त्यत्रो लोन लिएर आएको थिएँ, त्यो एउटा प्रेसर त हुन्छ दिमागमा, but it is what it is होइन, जे भइसक्यो त्यो त भइसक्यो नि त, अब के गर्न सकिन्छ भन्ने कुरामा अब more focus towards that and then yeah, that's how it went.
So आएको 2 महिना अब काम पनि तिमी भर्खर गर्दै थियौ होइन? अब सो त्यो केस लड्न त अब पैसा चाहियो होला, त लयर लगाउनु पऱ्यो, केस लड्नु पऱ्यो, त्यो कसरी म्यानेज भयो तिम्रो?
त्यो इनिसियली त म आफै आफ्नो आफ्नो केस आफै लड्नु पऱ्यो, किनभने डिटेन्सन सेन्टरमा हुँदाखेरि इम्प्लोयरहरूले, म काम गर्ने ठाउँको मान्छेहरूले मेरो त्यहीँबाट पैसा आउँथ्यो, तिनीहरूले मेरो फोन उठाइदिएन। So I had no source of income. नेपालबाट त्यत्रो लोन ल्याउँदाखेरि अब there was no way I could get any more money from back home. So त्यतिखेर चाहिँ मेरो बेल एप्लिकेसन दुईवटा एप्लिकेसन मेरो भएको थियो, एउटा बेल एप्लिकेसन, अर्को चाहिँ कोर्ट केस होइन। बेल एप्लिकेसन गर्दाखेरि चाहिँ मसँग पैसा थिएन, वकिललाई हायर गर्दाखेरि 1000 पाउन्ड जति चाहिएको थियो। I didn't have that money, so I decided not to spend any more money before I got anything. So मैले चाहिँ आफैले बेल लेटर राखेको हो, बेल एप्लिकेसन राखेँ, अनि my bail was considered on a conditional basis that for 3 months I had to report to the police station on the first of each month for next 3 months. And then there was still restrictions on my rights, like I was not allowed to work, I was not allowed to study, I was only allowed to stay. That's त्यो कन्डिसन थियो। सो त्यो फर्स्ट स्टेज त्यसरी भएको, बेल एप्लिकेसन मैले आफैले हालेर त्यसपछि बेलमा 3 महिनासम्म बाहिर आएको। 3 महिनाको एन्डतिर चाहिँ अब त्यतिखेरसम्म अब त कोभिड पनि थियो त्यतिखेर, अब यतिकै पनि काम पाइँदैन थियो, काम थिएन, अब पैसा पनि थिएन। अनि वकिलहरूले फेरि अब कोर्टमा केस चल्दाखेरि त मिनिमम धेरै नै पैसा 3000 4000 पाउन्ड लाग्छ भन्दै केस पनि डिफिकल्ट छ अरे, यस्तो केसहरू त छिटो सेयर हुँदैन भन्ने खालको, अनि लिनु पनि नखोज्ने। तर त्यतिखेर चाहिँ एउटा संस्था छ यहाँ युकेमा, मर्जिङ नेप्सक्स भनेर होइन, मर्जिङ नेप्सक्स भनेर छ।
मर्जिङ नेप्सस।
तिनीहरूले चाहिँ नेपाली कम्युनिटीको विद्यार्थीहरू होस् अथवा कुनै पनि त्यस्तो अप्ठ्यारोमा परेको मान्छेहरूलाई चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन हो, हेल्प गर्ने, सहायता पनि गर्ने, प्लस एडभाइस केही चाहियो भने त्यो रिलेटेड एडभाइसहरू पनि गर्नुहुन्छ।
सो अहिले पनि गर्नुहुन्छ त्यो संस्था अहिले पनि हुन्छ?
Now I am also member of that organization होइन, Merging Nepsaks.
मर्जिङ नेप्सक होइन?
If you want to reach out, you can contact me as well. I can provide my email address if you need होइन। सो त्यो संस्था थियो त्यतिखेर चाहिँ I got in touch with them and then they help me throughout the process.
So अनि अब अहिले चाहिँ अब जो मान्छेहरू हुन्छ नि, जो स्टुडेन्टहरू, अब हाम्रो नेपाली स्टुडेन्टहरू त अब आएपछि 20 घन्टाभन्दा बढी नै टार्गेट गरिदिन्छ नि त काम गर्न, र फिस तिर्नु पऱ्यो, अब लाइफ स्टेबल बनाउनु पऱ्यो, ब्याक होम पनि हेर्ने सोच हुन्छ। सो अहिले पनि त्यो स्टुडेन्टहरूलाई तिमी के भन्न चाहन्छौ त, त्यो जो 20 घन्टा काम गरिरहनु भएको छ, ए 20 घन्टाभन्दा बढी काम गरिरहनु भएको छ?
20 घन्टाभन्दा बढी काम यो भनेको के हो भन्दाखेरि it's a need, कसैले पनि डर हुँदैन म धेरै काम गरौँ भनेर, but need of the situation.
I mean तिमीलाई चाहिँ मैले भनेको चाहिँ
मैले बुझेँ, I'm coming to that होइन। सो त्यो हो, त्यही भएर गर्नै पर्छ के। के भन्न चाहन्छु भन्दाखेरि केयरफुल गर्ने।
के
मैले जे कुरा भोगेँ त्यो कुरा अरूले नभोगोस्, इन the sense मैले म केबाट मलाई आधार के थियो उनीहरूले मैले त्यस्तो एक वर्षसम्म दुःख पाउनुको रिजन के थियो भन्दाखेरि they got a little silly rota schedule of the work which showed that I was working for 26 hours a week. So wherever you work in, जहाँ पनि काम गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ रिटर्न रूपमा रोटा चाहिँ मेरो रोटामा चाहिँ 20 घन्टा बढी नराखिदिनुहोस् भनेर म्यानेजरलाई रिक्वेस्ट गर्ने, किनभने म स्टुडेन्ट हो, त्यो देख्यो भने I will get in trouble. त्यही भएर र यदि राख्छ भने चाहिँ don't work it होइन, don't take your life at risk, don't take your status risk होइन। सो त्यो कुरा गर्न सकिन्छ। अर्को कुरा चाहिँ कतिले चाहिँ के गर्छ भन्दाखेरि एनआईको काम छुट्टै, क्यासको काम छुट्टै गरेर हुन्छ, त्यो गर्नु हुँदैन। एकै ठाउँमा गऱ्यो भने it's more justifiable, किन भन्दाखेरि एनआईकै काम गरेको ठाउँमा चाहिँ त्यस्तो इमिग्रेसन रेट आयो भने फरक त परेन, तर सेम रेट चाहिँ क्यासमा काम गरेको ठाउँमा आइदियो, वेज अफ पे स्लिप कहाँ छ भनेर देखाऊ भन्यो भने उनीहरूले डिटेल्स निकाल्यो भने त सबै अर्को ठाउँमा काम गरेको देखिन्छ होइन। सो त्यो भएर र त्यस्तो गरेको पनि छ भने अन्त चाहिँ 20 घन्टाको पे स्लिप नबनाउने, म्याक्सिमम् 10 घन्टाको पे स्लिप त पाउने, अनि यता पनि 10 घन्टाको पे स्लिप बनाउने, दुई ठाउँमा यदि सेपरेट गर्नु परेको छ भने चाहिँ यसरी गर्ने। सो that's the way होइन। यो एडभाइसहरू हो, मान्छेले चाहिँ अलिकति ध्यान दिएर गर्नुपर्छ।
हो, किनभने अब अहिले त एकदमै यो इमिग्रेसन रेटहरूको पनि केस बढिरहेछ होइन। सो जय, अब तिमीलाई त होइन अब लगभग धेरैले पनि अब भिडियो मार्फत हेर्ने कथाको मार्फत हेरिसक्नु भएको छ, तिम्रो स्ट्रगलको बारेमा सुनिसक्नु भएको छ। हेर्ने कथामा आइसकेपछि अथवा त एकदमै पपुलर प्रोग्राम हो नि त नेपालमा। सो त्यसपछि चाहिँ मान्छेको रियाक्सन कस्तो थियो त, फ्यामिलीहरूको रियाक्सन तिमीसँग? तिमी ओके।
फ्यामिलीहरू खुसी हुनुहुन्थ्यो। लाइक मैले आफ्नो स्टोरी सेयर गर्न पाएँ। मैले चाहिँ not just because I was there on the TV or something, just because there were my stories might have inspired millions of people.
त्यही
त्यो कुरा थियो, थाउजन्ड्स अफ पिपुल त्यहाँबाट लेसन लिन सकिन्छ होइन। कतिलाई चाहिँ स्टोरी कनेक्ट हुन्छ, त्यो कुराले इमोसनल पनि हुन्छ, कतिलाई चाहिँ ल युके राम्रो छ भनेर जाँदा त्यहाँ भ्यू पोइन्ट फरक हुन्छ नि त होइन। सो लिन सक्ने मान्छेले अब राम्रो लियो होला होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ एभ्री वान वाज ह्याप्पी। अनि यहाँको युके कुरा गर्ने भने चाहिँ धेरैजना मान्छेहरू एक्रस the युकेबाट नेपाल, म त्यहाँ मेरो सपको एड्रेस त्यहाँ दिएको थिएँ, त्यो सपको एड्रेसमा भेट्न आउनुभयो, खुसी लाग्यो होइन। त्यो it was nice.
हल्का चेन्ज त देखियो होइन। त्यही त। अब त्यहाँ त्यो इन्टरभ्यूमा मैले पनि हेरेको थिएँ होइन, अब जयले भनेको थियो आफू आएको ऋण त तिर्यो तर देशको ऋण तिर्न बाँकी छ। त्यो चाहिँ एकदमै मलाई पनि मन परेको थियो, मन छोएको थियो। अनि साथी अब के छ त, अब तिम्रो फ्युचर प्लान चाहिँ अब म यहीँ बसेर यहीँ सेटल हुन्छु छ कि तिमी होइन म नेपालै फर्किन्छु भन्ने सोच छ तिम्रो?
होइन, फर्किन त नेपाल नै हो। यो मेरो अब त्यही अघि मैले भनेको थिएँ, यो चाहिँ भ्यू पोइन्टको कुरा हो होइन। कतिलाई चाहिँ यहीँ सेटल भएर बस्नु मन लाग्छ, किनभने यहाँ फेसिलिटिजहरू पाउँछ सबै, लाइफ इजी जस्तो फिल हुन्छ होइन। बट मलाई चाहिँ के लाग्छ भन्दाखेरि यङ भएसम्म त नभनौँ होइन, एउटा करियर बनाएसम्म चाहिँ जहाँ बसे पनि हुन्छ वर्ल्ड वाइड होइन। तर सर्भ गर्ने बेला जब आउँछ नि आफ्नो नेसनमा तिर फर्किनुपर्छ मान्छे। नभए ब्रेन ड्रेन भनेको कन्ट्रीको यत्तिकै हुने होइन होइन। अब जति पनि अब अलिकति मान्छे सुरुमा चाहिँ सबैजना देशभक्त हुन्छ होइन, होइन देशलाई सर्भ गर्नुपर्छ हुन्छ सुरुमा स्कुल पढेसम्म, कलेज पढेसम्म। तर सबैको यसो बुझेसम्म मेच्योरिटी आउँदै जाँदाखेरि चाहिँ मान्छेको माइन्डसेट चेन्ज हुन्छ कि ल कतातिर लाइफ इजी हुन्छ त्यतै जाऊँ होइन, त्यहीँ सेटल हौँ भन्ने हुन्छ।
फेसिलिटी राम्रो छ होइन।
अभियसली यहाँ फेसिलिटी राम्रो होला, यहाँ लाइफ इजी होला। बट मैले भनेको थिएँ नि, के अरे आर्थिक ऋण चाहिँ तिरे, दायित्वको ऋण एउटा ऋण छ कि होइन। त्यो पैसाको ऋण मात्र ऋण होइन कि हामीलाई अब त्यत्रो वर्ष नेपालमा बस्यौँ, म यहाँ त 4 वर्ष मात्र पढाइ गरेको नि त होइन, कति 14 वर्ष त नेपालमा पढेको हो नि त।
14 वर्ष, त्यही त।
14 वर्ष नेपालमा पढेको, यहाँ 4 वर्ष मात्रै पढेर म आफ्नो सबै कुरा अब मेरो बाँकीको यङ लाइफदेखि लिएर ओल्ड लाइफ, मेरो बाँकी सबै स्किल्स यो कन्ट्रीलाई मेरो पसिना दिने हो भने चाहिँ I feel like I'm not loyal to my country होइन। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफ्नो म यहाँ आफ्नो करियर बनाएसम्म अथवा एउटा सर्टेन मेरो केही रिक्वायरमेन्ट्सहरू छ, त्यो रिक्वायरमेन्ट्सहरू म आफ्नो फुलफिल गरिसकेपछि चाहिँ सर्भिस दिने बेला चाहिँ I want to serve my nation as long as my nation provides me opportunity to do that.
सही सही विचार हो यो चाहिँ है। यो चाहिँ मलाई पनि मन पऱ्यो। तिमीले अब 14 इयर्स अब नेपालमै पढ्यो भन्यो होइन, अब यहाँ आएपछि पनि लगभग 4 इयर्स पढ्यो, तिमीले त्यो एजुकेसन सिस्टममा चाहिँ के फरक पायो त नेपाल र युकेमा?
एजुकेसन सिस्टम फरक, धेरै फरक छ, कम्प्लिटली फरक छ मेरो विचारमा चाहिँ है। अनेस्टली भन्दाखेरि मलाई चाहिँ नेपालको इजी इन the सेन्समा किन भन्छु, यहाँ चाहिँ गाह्रो छ पढाइ तर राम्रो छ पढाइ। यहाँ गाह्रो र राम्रो लाग्नुको रिजन र नेपालमा सजिलो तर त्यस्तो इनइफेक्टिभ हुनुको रिजन म भन्छु अहिले। नेपालमा चाहिँ के छ भन्दाखेरि एउटा टेक्स्ट बुक दिइन्छ होइन, त्यो टेक्स्ट बुक हरेक स्कुलमा हरेक कलेजहरूमा एउटा टेक्स्ट बुक दिएको हुन्छ। त्यो टेक्स्ट बुक यदि मान्छेले 100% पढ्न सक्यो भ्यायो भने they can score 100%, I can guarantee that होइन। If not 100%, 90% for sure होइन। भनेको किताब त्यस्तो हो भने चाहिँ एउटा घोक्ने मान्छेको मेमोरी पावर जसको धेरै रहेछ त्यसले चाहिँ सिधै 90%, तर त्यसको अन्डरस्ट्यान्डिङ हुँदैन क्या। त्यो एउटा टेक्स्ट बुक मात्रले चाहिँ त्यो पुग्दैन क्या, मान्छे एक्स्ट्रा नलेज छैन भने चाहिँ त्यो पुग्दैन। यहाँनिर के छ भन्दाखेरि यहाँको फरक छ सिस्टम। यहाँको चाहिँ के भन्छ, रिसर्च बेस्ड एजुकेसन सिस्टम जस्तो लाग्छ क्या। किताब पढ्नु पऱ्यो होइन, तर यहाँनिर कस्तो हुन्छ, किताबमै पढेको कुरा लेख्यो भने you going to fail. If you write exactly what you read in the text book, you will fail. The difference is you have to read the text book, you have to understand it, you have to write it in your own words, and then you have to quote it where did you get that line from.
Line reference होइन।
Example दिन्छु भने जस्तै for example what is force भन्छ होइन, force is an external agency that tends to pull or push an object. Just simple example. अब कतिलाई अहिलेसम्म नेपालमा सोध्ने हो भने 90% अफ पिपललाई डेफिनेसन याद छ होइन, तर यो भन्न खोजेको कुरा के हो थाहा छैन। यहाँनिर चाहिँ म पनि धेरै पछि एनालाइसिस गरेँ, त्यतिखेर जस्ट डेफिनेसन याद थियो भनिदिइहालेँ होइन। तर यहाँनिर आउँदाखेरि यसो विचार गरेर force as an external agency क्या भनेको थियो भने एउटा फोर्स भनेको कुनै पनि चिजमा लाउने भने यहाँबाट टाढाबाट लाउने कुरा हो, जसले चाहिँ यसलाई चाहिँ धकेल्न अथवा तान्न खोज्छ कि हो। भनेको यो कुरा चाहिँ अब मैले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा बुझाउन सकेँ भनेको यो मेरो अन्डरस्ट्यान्डिङ भयो। यहाँको एजुकेसन सिस्टम त्यो गर्छ क्या, किताबमा अथवा गुगलमा अथवा फ्री यहाँ एसाइनमेन्ट 2 महिना पहिल्यै रिलिज भइदिन्छ, 2 महिनासम्म मान्छेले प्रोपर स्कोर गर्न सक्दैन। किन भन्दाखेरि टफ इन the sense त्यो कुरा पढ्नु पऱ्यो र पढेको कुरा बुझेको हुनु पऱ्यो। यदि प्रोपर गरिएको छ, साँच्ची नै एसाइनमेन्ट आफैले गरिएको छ भने you will know.
how hard it is to even pass or score marks, होइन? किन भन्दाखेरि पढ्नु पऱ्यो, पढेको कुरा बुझ्नु पऱ्यो र बुझेको कुरालाई चाहिँ आफ्नै शब्दमा लेख्नु पऱ्यो। जस्ताको तस्तै लेख्यो भने फेरि because it's plagiarism, होइन? पढेको कुरालाई आफ्नै शब्दमा लेख्नु पऱ्यो र त्यो पढेको कहाँबाट हो, आफ्नै शब्दमा लेखेर पनि हुँदैन, त्यो पढेको कहाँबाट हो त्यो कुरा पनि देखाउनु पऱ्यो, त्यहाँनिर कोट गर्नु पऱ्यो कि यहाँबाट पढेको, टिचरले पढाएको छ, टिचरले पढाएको कुरा एक्ज्याक्टली लेख्न पाइँदैन। टिचरले पढाएको भने टिचरले पढाएको कुरा आफ्नै शब्दमा लेख्ने र त्यसपछि कोटेसनमा चाहिँ गर्नु पऱ्यो, रेफरेन्स गर्नु पऱ्यो exactly.
कोटेसन गर्नु पऱ्यो, रिफरेन्स गर्नु पऱ्यो, होइन त?
So that's the difference. नेपालमा प्र्याक्टिकल एजुकेसन सिस्टम छैन, घोकेर गयो एक्जाममा पास, यहाँनिर सकिँदैन, घोकेर केही पनि सकिँदैन अनलेस यो चिटिङ, होइन? एक्जामिनेसनमा अब यहाँ असाइनमेन्टमा मान्छेले अरूलाई गर्न दिन्छ, that's the way to score high.
अफोर्डेबिलिटीको केसमा कस्तो छ? कुन एक्सपेन्सिभ लाग्यो त, नेपाल कि युके?
नो, अभियसली नेपालको education system is way too cheap, होइन? एक्सपेन्सिभ यहाँ भइहाल्छ। एक्सपेन्सिभ यहाँ धेरै कारणहरूले छ। यहाँ कुरा चाहिँ यहाँ एउटा कुरा हरेक चिज नेपालभन्दा नेपाल कम्पेयरमा एक्सपेन्सिभ छ नि त, होइन? किन भन्दाखेरि यहाँको पाउन्ड को भ्यालु नै अर्कै छ, नेपालमा नेपालको पैसाको भ्यालु अर्कै छ।
हो,
तर कम्पेरिजनमा हेर्ने हो भने नेपालमा सस्तो छ, यहाँ महँगो छ। तर कम्पेयर नगर्ने हो भने दुइटै ठाउँ उस्तै छ। यहाँ पनि कम्पेयर यहाँको कमाइ अनुसार म यसरी बुझाउँछु यसलाई, कसरी रेफरेन्स दिने भन्दाखेरि यहाँको मान्छेको एभरेज इन्कम, इयरली इन्कम कति छ?
त्यही त, कम्पेयर गऱ्यो भने चाहिँ महँगो हो, कम्पेयर गर्नु
Yearly income around 40,000 average income भन्यो भने 40,000 per annum, out of which they are spending 10,000 a year for the education, होइन?
Education.
If they have to spend it, होइन? त्यो अनुसारले हेर्नु 25% of the income. नेपालमा कति छ? नेपालमा चाहिँ एभरेज पिपुलको इन्कम छ 40,000। नेपालमा 40,000 नेप्लिज, यहाँ चाहिँ 40,000 पाउन्ड छ, होइन?
पाउँ
अब नेपालमा के अरे नेपालमा 40,000 पर मन्थ भयो, सरी यहाँ एयरको कुरा 40,000 पर मन्थको हिसाबले भने 12 13 14 12 चौक 48, 4,80,000। 4,80,000लाई अब त्यसलाई चाहिँ हिसाब गर्दाखेरि चाहिँ वर्षको कति मान्छेले चाहिँ स्पेन्ड गर्छ पढाइमा भने चाहिँ महिनाको यदि 10,000को हिसाबले गऱ्यो भने वर्षको 1,20,000 भनेपछि उस्तै उस्तै छ। एक्ज्याक्टली the 25% उता भयो, 25% यता पनि भयो, काइन्ड अफ सेम हो।
लगभग
तर जस्ट त्यहाँको कन्भर्जन रेटले गर्दाखेरि त्यहाँभन्दा चाहिँ यहाँ धेरै देखेको यस्तो सेम।
सो अनि अब पढाइसकेपछि अब सपोज होइन, अब मान्छेले ब्याचलर सक्यो, अब उसले सपोज आइटीमा गर्यो अथवा बिजनेसमा गर्यो अथवा होटल म्यानेजमेन्टमा गर्यो, उसले त्यो आफ्नै पढेको कोर्सको काम चाहिँ पाउन चाहिँ कतिको चान्स छ र त्यो पाउनलाई के गर्नुपर्छ त?
Very good question. I would like to add something to it. Okay, so यस्तो हुँदो रहेछ, पढाइ सकेपछि यहाँ मैले विचार गरेको जो मान्छे साँच्ची नै पढ्न आएको, लाइक you and me, होइन? साँच्ची नै पढ्न आउँदाखेरि चाहिँ यहाँको के अरे हाम्रो एसियातिरको स्टुडेन्टहरू बढी मेहनती र बढी स्कोरिङ, बढी बुझ, मतलब अलिकति यहाँको कन्टेक्समा यहाँको मान्छेहरू खासै पढाइमा त्यस्तो फोकस गर्दैन, स्कुलदेखि नै विक हुन्छ पढाइमा, त्यस्तो ब्रिलियन्ट हुँदैन, हार्डवर्किङ हुँदैन। त्यही भएर स्टुडेन्टको नलेज बेसिसमा जज गर्ने हो भने obviously I'm talking for the ones who are really willing to study, not just pass the होइन होइन, त्यस्तो होइन।
land of होइन।
जसले विलिङ गरेको छ, साँच्चै नै पढ्न खोजेको छ भने चाहिँ नलेज बेसिसमा Asian people are better than the English Europeans, right? Next, when it comes to job, जब्समा के हुन्छ भने obviously they want to hire talented peoples, होइन? जसलाई चाहिँ बढी नलेज छ।
हो।
But there becomes a condition. Comparison कहाँ हुन्छ भन्दाखेरि when they want to hire, they want someone for whom they don't have to take any hassles, होइन? ह्यासल लिनु नपरोस् कसैलाई। अब हाम्रो केसमा के भइदिन्छ भन्दाखेरि उनीहरूले स्पोन्सर गर्नुपर्छ हामीलाई, हामीसँग भिजा रिस्ट्रिक्सन्स हुन्छ।
हो, भिजा रेस्ट्रिक्सन,
यहीँको युरोपियन होस् अथवा इङ्ग्लिस पिपुल होस्, they are not that talented, they are not fit for the work, but they don't have any visa restrictions. So what they prefer is that they think the mentality is that I can train the newcomer in a couple of months or 6 months, and then there will be like no problems at all in the future. When they think of hiring us, even though we are better, what they think is after every 2 years or 3 years or something, they have to sponsor us. They have to worry about our visa issues. So त्यही भएर even we are more skillful, even though we are more deserving, we don't get the proper jobs.
त्यो हाम्रो भिजा रेस्ट्रिक्सनले गर्दा
Visa restrictions गर्दाखेरि एक्ज्याक्टली।
त्यही त होइन। अनि यहाँ तिमीले चाहिँ अब अरू ठाउँमा पनि कतिको भेदभाव पायौ त? हुन्छ नि त, अब ऊ अब कतिले भन्छन् नि त, म यो काममा गएको थिएँ, त्यहाँ त सबै गोरा रहेछन्, मलाई कस्तो गाह्रो फिल भयो भन्छन्, कतिले के भन्छन्।
त्यो चाहिँ कतिको पायो तिमीले?
त्यो चाहिँ यस्तो छ, पर्सनली भन्दाखेरि मैले चाहिँ यो कन्ट्रीमा मलाई राम्रो लाग्छ यो कुरा चाहिँ। यहाँनिर चाहिँ मान्छेको मेन्टालिटीमा जेसुकै भने, मेरो आफ्नो एक्सपिरियन्स भनेको, यो फेरि अर्को यसमा फरक हुनसक्छ। मान्छेको मेन्टालिटीमा जेसुकै भए पनि एक्सप्रेसिभ छैन because of the strict laws yeah maybe express गर्न सक्दैन कि रेसिस्ट हुनसक्छ मनमनै, त्यसको एक्सप्रेसनतिर चाहिँ अर्कै होला होइन, but they can't express in the word, they can't express it in behaviour होइन। मलाई चाहिँ आजसम्म कसैले चाहिँ रेसिजम गरे जस्तो चाहिँ मलाई अहिलेसम्म कहिले पनि त्यस्तो फिल भएन। जहाँ पनि काम इन्भाइरोमेन्टमा it's been good experience. I don't know what have they have in mind. I don't care about it at all. But they have never expressed anything as such to me.
So त आफू पनि केही नबिगारे, नडराउने। जय, अब तिम्रो त्यो एक्सपिरियन्सबाट चाहिँ भर्खरै अब युके आउने प्लान गर्नुभएको हाम्रो नेपाली स्टुडेन्ट अथवा भर्खरै युके आउनुभएको नेपाली स्टुडेन्ट चाहिँ तिमी आफ्नो तर्फबाट चाहिँ के सजेसन दिन चाहन्छौ, के आइडिया दिन चाहन्छौ त?
नयाँ आउने विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, आउँदाखेरि चाहिँ रियालिटी बुझेर आउनुहोस् होइन। किन भन्दाखेरि the situation is completely different nowadays. एक्सपेक्टेसनभन्दा धेरै नै फरक छ। आउँदाखेरि चाहिँ यहाँ एकोमोडेसनको प्रब्लम हुन्छ, it's too expensive compare to Nepal होइन। एजुकेसन पनि महँगो भइसक्यो, पहिलाको जस्तो सस्तो पनि छैन। एन्ड मोस्ट इम्पोर्टेन्ट पार्ट, जब्सहरू it's not that much available होइन। किन भन्दाखेरि टु मच पपुलेसन लन्डनभित्र भइसक्यो, बाहिर अपर्च्युनिटी हुँदैन। यहाँ चाहिँ अपर्च्युनिटी छ लन्डनभित्र, तर पपुलेसन धेरै भएको भएर अपर्च्युनिटी त्यस्तो पाएको छैन।
हो।
स्टुडेन्टहरूलाई प्रिफर गर्दैन, किन भन्दाखेरि अभियसली डिपेन्डेन्टमा धेरै आएको छ मान्छे, फुल टाइम वर्कर्सहरू धेरै एभाइलेबल भएको भएर। अब फुल टाइमको एभाइलेबल छ भने मान्छेले फुल टाइमलाई हायर गर्न खोज्छ, just because they are available any time.
हो।
Students have restrictions. They can, first thing, they can only work 20 hours legally per week.
त्यही त, अब ठुलो कम्पनीले रिस्क पनि लिँदैन।
रिस्क पनि लिँदैन। अर्को कुरा चाहिँ उनीहरूको कति बेला कुन कुन टाइममा युनिभर्सिटी हुन्छ, कुन टाइममा के हुन्छ, एक्जामिनेसन हुन्छ, त्यो कुरा उनीहरूलाई अब अप्सन छ भने फुल टाइमरको भने पार्ट टाइमलाई प्रिफर गर्दैन। यही कारणले गर्दाखेरि र students many restrictions, visa restrictions, work restrictions होइन, त्यही भएर।
सो जब खोज्ने आइडिया चाहिँ तिमी के दिन्छौ त?
जब खोज्ने आइडिया चाहिँ, first thing, you work on your skills. केही if you got any skills, like I had to with the computers, I had been into computers for a long time, so I was into it and got the job in the computer center, just like that. अब के तपाईँको अब कसैलाई किचनमा एक्सपिरियन्स हुन्छ, कसैलाई बारिस्टाको स्किल्स हुन्छ, कसैलाई बारको स्किल्स हुन्छ, कसैलाई वेटरको स्किल्स हुन्छ। जे कुरा स्किल्स छ त्यो कुरामा चाहिँ अलिकति स्पेसलाइज गर्ने आउँदाखेरि चाहिँ that will help a lot होइन। कुनै पनि फिल्डमा एप्लाई गर्नु जाँदाखेरि चाहिँ that helps a lot. If you already got the skills, when you go and show it to them, they are impressed in your first basis, and first impression is the best thing होइन। सो त्यही भएर चाहिँ if you got skills, that's much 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 helpful होइन। If you don't have any skills, then you just come and apply genuinely, going to their websites. There are various supermarkets here, most hiring, and the big franchise, restaurant franchise like McDonald's and Burger Kings and होइन, KFCs होइन, यिनीहरूले चाहिँ हायर गर्छन्।
KFC.
तर यिनीहरू एजेन्टको थ्रु एप्लाई गर्नुभन्दा एजेन्टहरूले के गर्दो रहेछ भन्दाखेरि पैसा सबै स्टुडेन्टबाट 50-50 पाउन्ड मिनिमम दिने होइन। अब त्यस्तो 50 पाउन्ड दिएर 1000जना स्टुडेन्टले यदि चाहिँ एप्लिकेसन राखेको छ त्यहाँ भने चाहिँ त्यहाँबाट त्यसले 10वटालाई जब देला, त्यसले त्यहाँबाट कति पैसा कमायो? So just to get a job, you should not be spending money. मेरो भ्यूमा है। मान्छेलाई इजी लाग्छ ल, 50 पाउन्ड हो, दिउँ न त, के थाहा यदि जब खोज्दै लागि। उनीहरूले राम्रो अर्निङ गर्छ त्यहाँबाट होइन। 50 50 एकजनाको रेस्टुरेन्टबाट 50 लिएर 1000जना स्टुडेन्ट त्यसले रेजिस्टर गरेछ भने थिङ्क इन्टु 1000 into 50, how much they're earning होइन। So they are not really helping you, they are helping 10, they are helping their होइन।
They are themself.
त्यही भएर डाइरेक्ट वेबसाइटहरूमा जाने, जहाँ जहाँ पनि एप्लाई गर्दाखेरि चाहिँ कुनै रेस्टुरेन्टमा, म्याकडोनल्ड्समा गयो भने त्यसको वेबसाइट हुन्छ, त्यसमा करियर सेक्सन हुन्छ, कुनैको करियर सेक्सन हुन्छ, कुनैको जब सेक्सन हुन्छ, आस्टा जब्स भन्ने हुन्छ,
Sainsbury career.
Sainsbury careers भन्ने हुन्छ होइन। सो त्यस्तोहरूको सेक्सनमा गएर त्यहाँ के एभाइलेबिलिटी छ, आफूलाई कुन चाहिँ फिट हुन्छ, पार्ट टाइम एभाइलेबल छ भने पार्ट टाइममा कुन कुन जब रोल छ, त्यो जब रोल अनुसारको प्रिपेरेसन गर्ने, त्यहाँ स्किल्सहरू के चाहिएको त्यो स्किलमा फोकस गर्ने, अनि त्यो अनुसारको सिभी बनाउने, अनि त्यसपछि त्यहाँनिर एप्लिकेसन हाल्ने। That's the best way to get a
यो एकदमै राम्रो आइडिया हुनसक्छ होइन जयबाट। ओके जय, अब हामी भिडियोको एन्डमा आइसकेका छौँ र तिमी अब जाँदा जाँदै के भन्न चाहन्छौ त?
Best of luck for your podcast होइन।
Thank you.
Focus on your goal.
होइन? Focus on yourself, invest more on yourself. त्यही भन्छु। धेरैजनाले मान्छेले दुनियाँको, दुनियाँले के भन्दा, दुनियाँमा बढी फोकस गर्छ, they don't focus on themselves, होइन?
हो।
So invest in yourself, focus on yourself, work on yourself and improve yourself.
So Jay, thank you for coming, यो टाइमको लागि। र अब आज यति भन्दै हाम्रो यो भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ। Hope you guys like, comment and subscribe. फेरि पनि हामी अर्को हप्ता अर्को भिडियो लिएर आउने नै छौँ। Thank you.